प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारले आज अपराह्न 4 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्नेछन्। निर्वाचन आयोगले जारी गरेको सूचना अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनैतिक दलले यही पुस 13 र 14 गते पेश भएको बन्द सूचीका आधारमा आयोगबाट स्वीकृत कार्यक्रम बमोजिम सम्बन्धित उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिन सक्नेछन्। आयोगले सम्बन्धित सबै उम्मेद्वारलाई सो सम्बन्धमा जानकारी गराएको निर्वाचन अधिकृत कृष्ण बहादुर रावतले जानकारी दिएका छन्। आयोगको समानुपातिक निर्वाचन अधिकृतको कार्यालयमा आज बिहान 10 बजेदेखि 4 बजेसम्म उम्मेदवारी फिर्ता लिन सकिनेछ। बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 को अनुसूची 18 बमोजिमको ढाँचामा निवेदन दिन सक्नेछन्। कुनै कारणवश सम्बन्धित उम्मेद्वार सम्बन्धित हुन नसक्ने भएमा पनि नाम फिर्ता दिन निवेदन दिन सकिने आयोगले जनाएको छ। कुल 275 सदस्यीय प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत 165 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना समावेश हुने व्यवस्था छ।